निता भइसकेपछि भन्नु हजुरको निर्मात्री फिल्म मेकर भइसकेपछि अब उहाँको एउटा सानो फिल्मको कुराकानी गर्नु पऱ्यो। तपाईँको फिल्म कहिले आउँदैछ अब आफ्नो फिल्म?
चाहिँ कहाँनिर फ्रस्ट्रेट भएको भने म देशको राजनीतिबाट फ्रस्ट्रेट भएको कि।
अलि शिक्षित मलाई लाग्छ अहिलेको समय सबै शिक्षित व्यक्तिहरू छन् होइन, देशमा के भइरहेछ कसो भइरहेछ सबैलाई थाहा छँदैछ। अब चाहिँ सोच्ने बेला आएको छ, अब चाहिँ हामीले नेपाललाई अर्कै हिसाबले लानुपर्छ जस्तो लाग्छ।
वैदेशिक रोजगारमा तपाईँलाई चाहिँ कुनै बेला जान मन लाग्यो रोजगारकै लागि अथवा कसैले फोर्स, त्यस्तो अवस्था कुनै बेला हुन्छ नि, जाउँ अमेरिकै जाउँ अस्ट्रेलिया जाउँ तर कामै गर्नको लागि जाउँ अथवा कुनै पनि देश जाउँ भन्ने लाग्यो कि लागेन जीवनमा? अनि अब आउने 84मा तपाईँले भोट राम्रोलाई छान्नुहुन्छ कि हाल्दै हाल्नुहुन्न?
होइन, हेर्नु, म नेपाली नागरिक हो, त्यो मेरो कर्तव्य हो होइन, मेरो अधिकार हो त्यो भोट हाल्ने भनेको। म हाल्छु, हरेक वर्ष मैले हालिरहेकै हो र त्यही भएर त चित्त दुख्छ नि। नहालेको भए सायद मैले हालेकै थिइनँ, यस्तै यस्तै पऱ्यो तिमीहरूले हाल्दाखेरि यस्तो भएको हो भनेर मैले पनि हाले हो नि त। त्यही भएर सबैभन्दा ठुलो गल्ती हाम्रै छ भन्छौँ नि त होइन। अब चाहिँ सोच्नुपर्ने छ हामीले क्या, सबै नेपालीले सोचेर सम्झेर मेरो बुवा यो पार्टीको रे, मेरो आमा यो पार्टीको रे भनेर पछि पछि लाएर हाल्नु भएन। आफ्नो मनको सुन्नु पर्यो, आफ्नो दिमागले सोच्नु पर्यो। अलि शिक्षित मलाई लाग्छ अहिलेको समय सबै शिक्षित व्यक्तिहरू छन् होइन, देशमा के भइरहेछ कसो भइरहेछ सबैलाई थाहा छँदैछ। अब चाहिँ सोच्ने बेला आएको छ, अब चाहिँ हामीले नेपाललाई अर्कै हिसाबले लानुपर्छ जस्तो लाग्छ।
त्यसका लागि सबैजनाले काम गर्ने अथवा राम्रो मान्छे छानेर
पहल गर्नु पर्यो।
एकदमै।
हालौँ भन्ने हो।
धेरै अरूलाई गाली गरेर नराम्रो भनेर पनि अब केही वर्ष केही हुनेवाला छैन जस्तो लाग्छ। हुने भनेको चुनावकै टाइममा हो, मान्छे बदलियो भने नै हो।
ओके, यो राजनीतिक परिस्थिति सँगसँगै अब रियल रिङ्गेटमा
फिल्म सँगसँगै फिल्मै यही टाइप भएर हामीले यो सम्बन्धी कुरा गरिरहेछौँ, नत्र यो कुरा हामी गर्ने नै थिएनौँ।
होइन, राजनीतिमा हामीलाई छिर्नु आवश्यकता पनि छैन
छैन हामीलाई मतलब
आवश्यक छैन एउटा कलाकारहरूलाई, त्यही पनि यतापट्टिको ऊ पनि छैन, तर तपाईँहरूको फिल्मसँग टच छ।
होइन। तपाईँले कुरै गर्दा गर्दै फिल्मले छोएको छ, फिल्मले राजनीतिलाई छोएको छ होइन। फिल्म राजनीति बेसमा छ, किनभने यहाँबाट जो विदेशिन बाध्य छन् नि, तपाईँले आजभन्दा 20 वर्ष अगाडि हेर्नु न कति जान्थे, आज हेर्नु न कति जान्छन् होइन। अब रोजगारीको सिलसिलामा गएको ठिक छ, कमाउनुपर्छ, एकै ठाउँ बसेर मात्रै पनि हुँदैन, जानैपर्छ विदेश। बाहिरबाट पनि नेपालमा आएर काम गर्ने धेरैजना हुनुहुन्छ होइन, आफ्नो सेक्टरमा विदेशबाट पनि विभिन्न कन्ट्रीबाट आएर यहाँ काम गर्ने मान्छेहरू पनि त हुनुहुन्छ। भनेपछि नेपालीहरू पनि जानु गलत चाहिँ होइन, जानुपर्छ, कमाउनुपर्छ, त्यो राम्रो कुरा हो। तर कसरी जाने र के का लागि जाने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ भन्ने भनाइ हो।
र अब त्यहाँ कसरी गएका छन्, कति दुःख पाएका छन् भन्नका लागि अर्को शुक्रबार एकचोटि हलमा जानु होला होइन त?
एकदम हलमा जानुपर्छ। रियल रिङ्गेट हेरिसकेपछि यी कुराहरूको हामी अहिले बोलेको कुराहरू कतिले सुन्नु भएको छ, त्यसको एन्सर पाउनुहुन्छ त्यहाँनिर।
यो त भयो अब आउने शुक्रबारको कुरा। अब निता भइसकेपछि भन्नु हजुरको निर्मात्री फिल्म मेकर भइसकेपछि अब उहाँको एउटा सानो फिल्मको कुराकानी गर्नु पऱ्यो। तपाईँको फिल्म कहिले आउँदैछ अब आफ्नो फिल्म? यो पनि आफ्नो है फेरि, तर मेकर भएर
आफू प्रोड्युसर भएर हो।
होइन। अब आउला, मेरो फिल्म त आउँदै गर्छ। अब मेरो फिल्मको बारेमा हामी अर्कोचोटि बसेर मजाले कुरा गरौँ। फेरि यो इन्टरभ्यूमा गर्दाखेरि त्यो फिल्मको बारेमा फेरि के निस्केला कुरा होइन, त्यो कारणले गर्दाखेरि आउँदै गर्छ। अब मेकर हो, फिल्म बनाइ नै रहन्छु।
यो फिल्म सँगसँगै तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर, सँगसँगै तयारी भइरहेछ। र सबभन्दा चाहिँ अब दर्शकलाई अपिल गर्ने भनेको चाहिँ अब यही फ्राइडेदेखि चाहिँ रियल रिङ्गेट रिलिज हुँदैछ अल नेपाल। एउटा विषयवस्तु, राम्रो विषयवस्तुमा बनेको छ, फिल हुन्छ तपाईँलाई फिल्म हेर्दाखेरि। त्यही हो, साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यो अन्तिम प्रश्न मेरो, कतिपय फिल्महरू चाहिँ अगाडि पब्लिसिटी भयङ्कर भइसकेपछि पछाडि त फिस्सा हुने हुन्छ नि, ए काम रहन्छ, पहिला हामी यस्तो सोचेको थियौँ भन्ने छन्। कतिपय पब्लिसिटी कम तर पछाडिपट्टि माउथ पब्लिसिटीले एकदम राम्रो काम गरिरहेको छ होइन। यो स्टोरी तपाईँहरूको हेरिरहँदाखेरि सायद त्यो लाग्छ हामीलाई, अब मेकिङ वाइज के छ, हामी त हलमा जानुपर्छ होइन, तपाईँ त्यो लाग्छ भोलि दर्शक आफैले पब्लिसिटी गर्छन् हेरिसकेपछि, कन्फिडेन्ट हुनुहुन्छ नि आफ्नो कथा आफ्नो स्टोरी
म यति चाहिँ ढुक्क साथ कन्फिडेन्स साथ भन्न सक्छु होइन, एकजना मान्छेले फिल्म हेरेर हलबाट निक्लिनु भयो भने घर नपुग्दाखेरि 10जनालाई पठाउनुहुन्छ, यति चाहिँ ग्यारेन्टी दिन्छु म। कुनै मान्छेले रियल रिङ्गेट हलबाट हेरेर निक्लिन्छ भने त्यो मान्छे घर पुग्नुभन्दा अगाडि 10जना हल पठाइसकेको हुन्छ, त्यो चाहिँ कन्फर्म छ।
त्यति राम्रो छ।
छुन्छ, मान्छेलाई छुनु हो नि त होइन, फिल गर्नु हो, हेर्ने दर्शकलाई फिल हुन्छ, जसले फिल गर्छ त्यसले अरूलाई भन्छ नै कि। मलाई
ल तपाईँहरूलाई शुभकामना, यस्तो भइदियोस्। रेकर्ड ब्रेक गर्ने हो नि त अहिले त होइन, हरेक कुराको दर्शकको मायाको रेकर्ड, इन्कमको रेकर्ड के के हुन्छ ब्रेक गरोस्। धेरै धेरै शुभकामना, thank you.
Thank you so much, thank you.
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
Real ringgit होइन, रुवाउने कुरा गर्नुभयो, साँच्चीकै ट्रेलर हेर्दाखेरि एकदम मार्मिक देखिन्छ र मार्मिक नै बनाएका छौँ हामीले चलचित्र पनि। र अभियसली एउटा राम्रो कन्टेन्टको भागीदार बन्न पाउँदाखेरि विशेष त लागिहाल्छ, यो मेरो लागि पनि विशेष नै छ।
ओके, खासमा अब हजुर दुईजना जस्तो ट्रेलरमा हो जस्तो पनि देखिन्छ होइन, जोडीको भूमिकामा हो कि कस्तो भूमिकामा? पहिला त्यहाँबाट जाउँ त एकचोटि। तपाईँ विदेश जाने हो कि तपाईँ अब ट्रेलर नहेरेकालाई पनि देखाउनु पऱ्यो फेरि होइन, विदेश गएर दुःख पाउने हो कि?
हजुर हजुर,
अब ट्रेलर हेर्नु होला दर्शकले एकचोटि, एकदमै ट्रेलरले धेरै कथा बोल्छ नै होइन।
एकदमै
अलिक धेरै वर्ष अगाडिको एउटा घटनालाई पनि याद गराउँछ जुन इराकमा नेपालीहरू मारिएका थिए, हत्या भएको थियो होइन।
त्यहाँ जोडिन पुगेछ होइन। अब त्यो याद तपाईँले भने जस्तो अब हामीले बनाउन खोजेको कथा पनि त्यस्तै त्यस्तै नै हो, तर त्यहाँ जोडिन गयो त्यो चाहिँ होइन होइन। हामीले कुनै रियालिटी बेसमा यही चिज हो भनेर हामीले गरे भने फिल्म काल्पनिक हो, पूर्ण रूपमा काल्पनिक हो, फिल्म फिल्मै हो होइन। र मेन कुरा चाहिँ तपाईँको यहाँको समस्या, नेपालको समस्या, विदेश जानुभन्दा अगाडिको समस्या, विदेश जानुको लागि गरिएका जुन बाध्यताहरू छन् होइन, त्यही कुराहरूलाई चाहिँ फिल्ममा देखाउन खोजियो। र यहाँबाट गइसकेपछि के के हुनसक्छ होइन, के के भयो होला पहिले, अब फेरि यसरी नै गइराख्यो भने के हुन सक्ला होइन, भविष्य, वर्तमान, भूत तिनटै चिजलाई चाहिँ एउटा कल्पनामा उतारेर होइन, एउटा भिजुअलाइज गरेर हामीले देखाउन खोजेका छौँ। अब कस्तो भने यो कुराहरू धेरै घटिरहेको घटनाहरू पनि हुन् र कोही कोहीसँग मेल खान पनि सक्ला होइन। हरेक फिल्महरूमा हेर्दै जाँदा कोही न कोहीसँग त मेल खाएकै हुन्छ होइन। यो फिल्ममा नि होला। अब यो चाहिँ अझ कस्तो भने धेरै नेपालीले भोगेको कथा भएको हुनाले अलिक धेरसँग मेल खान पुग्छ होला भन्ने चाहिँ लाग्छ हामीलाई।
भने जस्तो अब विदेश जाने, विदेशमा दुःख पाउने, कमाउनको लागि विदेश जाने त प्राय नेपालीको घरमा मिल्छ कि त्यो कथा चाहिँ। निता अब यहाँबाट जाउँ, अब कति गाह्रो भयो अभिनय गर्दाखेरि, अलिक बढी भिज्न पाउनु भयो नि त नेपालीको, अथवा ठ्याक्कै यस्तो जति हामी न्युजमा देख्छौँ, पढ्छौँ अथवा अलिअलि थाहा पाउँछौँ, आफ्नै आफैले नभोग्दा थाहा हुँदैन नि त। पात्रले निभाउनु भनेको नि महिनौसम्म एक्टिङ गर्दै जाँदाखेरि धेरै कुरा बुझिन्छ होइन। कति गाह्रो रहेछ नेपाली परिवारलाई।
नेपाली परिवारलाई डेफिनेटली गाह्रो हुन्छ, किन गाह्रो नहुने हो र? इन्सिडेन्ट नै हुनु पर्दैन कि, जस्तो कि म त एउटा पात्र भएर यो चलचित्रमा अभिनय गरेको हो नि त होइन। पात्र नभइकन पनि रियल लाइफमा पनि एकजना घरको सदस्य मात्र बाहिर गएर के गरी उनीहरू बिरामी मात्र परिदियो भने पनि होइन, केही कारणवश उनीहरू कुनै प्रब्लममा परिदियो भने पनि हामीलाई एकदमै गाह्रो हुन्छ। रियालिटीमा त्यो रियलमा त भइ नै हाल्छ। अब त्यही पात्रलाई नै जोइन गरेर आफूलाई त्यो फिल ल्याउने हो नि त हामीले त, सायद यस्तै हुन्छ होला, सायद उस्तै हुन्छ होला भनेर एक्ट गर्ने हो हामीले। र मैले रियल लाइफमा भोगेको भएर पनि त्यो पात्रमा काम गर्दाखेरि सहजै भयो मेरो लागि, इमोसनली गाह्रो भयो तर काम गर्दा सहज नै भयो, किनभने भोगिरहेको, सुनिरहेको, देखिरहेको घटनाहरू छन् नि त यसमा होइन, कनेक्ट हुन्छ।
तपाईँको त्यहाँनिर तपाईँको मान्छे विदेश जाने हो कस्तो भन्दैन त अलिक भन्न मिलेसम्म ट्रेलरले बोलेसम्म।
हजुर, त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। जस्तो ट्रेलर हेर्नुभयो होला, टिजर हेर्नुभयो होला, गीत हेर्नुभयो होला, हाम्रो एउटा गीत छ होइन, त्यो गीतमा अब त 100% क्लियर छ कि हामी प्योर नै छौँ त्यसमा।
सबै चिजहरूमा त्यहीँनिर क्लियर छ।
अब त्यसपछिको घटनाहरू चाहिँ फिल्म पछि हेर्नु पर्ला सायद, फिल्म हेरेपछि थाहा होला।
अब दर्शकले यो इन्टरभ्यू हेरिसकेपछि एकपटक ट्रेलर टिजर पनि हेर्नु होला, गीत पनि हेर्नु होला, किनकि फिल्म हेर्नुभन्दा अगाडि त्यो हेऱ्यो भने अलि बल्ल मजा पनि अझै आउँछ होला।
पक्का पक्का तिनवटा चिज हामीले छोडेको जति चिजहरू अहिले युट्युबमा छ होइन, रिबेल इन्टरटेनमेन्टबाट हामीले छोडेका छौँ। जति चिजहरू युट्युबमा छ त्यो चिज हेर्दाखेरि काहीँ न काहीँ केही न केही अलिकति अनुमान चाहिँ लाउन सक्नुहुन्छ। हुन्छ, 10जनाले हेर्दा 10वटा अनुमान लाग्ला, तर एउटा एउटा गेसहरू चाहिँ मिल्ला पनि होइन। किनभने तपाईँको हाम्रो स्टोरी धेरै टाढाकै होइन क्या, आफ्नै स्टोरी हो, आफैले फिल गरेको कुराहरू, आफैले देखेको कुराहरू हो नि त। हामीले यसलाई पर्दामा उतार्ने काम मात्रै गरे हो, तर यो भोगाइ त सबै नेपालीको छ। हेर्नुहोस्, एउटा छोरा तपाईँको पढ्नको लागि गाउँ छोडेर सहर आउँदाखेरिको पीडा त कति धेरै हुन्छ आमा बाउलाई। देशै छोडेर जानुको पीडा त यता आमा बाउलाई पनि पीडा हुने भयो, उता जानेलाई पनि पीडा हुने भयो, यता अब म्यारिड छ भने श्रीमतीलाई हुने भयो, बच्चा बच्ची छ भने बच्चा बच्चीलाई पनि हुने भयो, एउटा पुरै परिवारलाई नै त्यसले नराम्ररी हान्छ क्या होइन। अनि उता जानेलाई फेरि अर्कै पीडा हुन्छ। अनि यी चिजहरूलाई हामीले देखाएको, यो चिज त हरेक नेपालीले भोगेकै छ नि होइन, तर हामीले कसरी देखायौँ र कसरी कनेक्ट गराउन सक्छौँ भन्ने कुरा चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ त्यो कुराहरू।
ओके, वैदेशिक रोजगारमा तपाईँलाई चाहिँ कुनै बेला जान मन लाग्यो रोजगारकै लागि अथवा कसैले फोर्स, त्यस्तो अवस्था कुनै बेला हुन्छ नि, जाउँ अमेरिकै जाउँ, अस्ट्रेलिया जाउँ, तर कामै गर्नको लागि जाउँ अथवा कुनै पनि देश जाउँ भन्ने लाग्यो कि लागेन जीवनमा?
यस्तो हो क्या, जहाँ हामी नेपाली अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ गए पनि कामै गर्न जाने हेर्नुहोस् होइन।
हो हो।
होला 1% चाहिँ बिजनेस गर्न जानुहुन्छ होला, अब धेरै त्यहाँ बिजनेस गर्नेहरू पनि धेरैजना हुनुहुन्छ होला होइन, तर म्याक्सिमम् जाने त कामै गर्न हो। जहाँ खाडीमा गए पनि कामै गर्ने हो, त्यहाँ गए पनि कामै गर्ने हो। अब ठुलो ठाउँमा जाँदा अलिक धेरै कमाउने हो, ठुलो लगानी गरेर जाने हो। अब खाडीमा थोरै 1-1.5 लाख रुपियाँ हालेर जाने हो, थोरै कमाउनु जाने हो। मान्छेको हैसियत अनुसारले त्यो जाने त हो नि होइन। मलाई पनि एकचोटि बिचमा चाहिँ कता कता होइन नभएको चाहिँ होइन, एकचोटि भएको चाहिँ हो, यो धेरै पनि भएको छैन होइन। एकचोटि फिल चाहिँ भएको थियो होइन, यसरी त हुँदैन। मलाई त्यो सबभन्दा धेरै चाहिँ कहाँनिर फ्रस्ट्रेट भएको भने म देशको राजनीतिबाट फ्रस्ट्रेट भएको कि।